बिहिबार अपराह्न बसेको संसद बैठकमा प्रधानमन्त्री ओलीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट तयार भूकम्प पछिको पुनर्निर्माण तथा पुनर्स्थापनाको पञ्चवर्षीय योजना प्रस्तुत गर्नुभएको छ। ओलीले संसदमा प्रस्तुत गरेको योजनामा निजी आवास सहितको सामाजिक क्षेत्रमा सबैभन्दा बढी 6 खर्ब 45 अर्ब रुपियाँ बजेट आवश्यक पर्ने उल्लेख छ। त्यसैगरी पुनर्निर्माणका लागि उत्पादक क्षेत्रमा 1 खर्ब 6 अर्ब, पूर्वाधार क्षेत्रमा 61 अर्ब र अन्तर सम्बन्धित क्षेत्रमा 26 अर्ब रुपियाँ बराबरको बजेट आवश्यक पर्ने प्रस्तुत योजनामा उल्लेख गरिएको छ।
भूकम्प पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाका निम्ति यससँग सम्बन्धित सरकारी, गैर सरकारी एवं निजी क्षेत्रका साथै दात्री समुदाय तथा सम्पूर्ण सरकारवालाहरूलाई स्पष्ट मार्गचित्र प्रदान गर्नेछ। यस योजनाले मूलत पुनर्निर्माण तथा पुनर्स्थापना कार्यका निम्ति आवश्यक पर्ने नीतिगत एवं संरचनागत व्यवस्थाका साथै कार्यान्वयन प्रक्रिया तथा वित्तीय व्यवस्थापनका सम्बन्धमा मार्गदर्शन गरेको छ। उक्त योजना अनुरूप पुनर्निर्माण तथा पुनर्स्थापना कार्यका निम्ति 838 अर्ब रुपियाँ बराबरको वित्तीय व्यवस्थापन गर्नुपर्ने आँकडा प्रस्तुत गरेको छ।
सरकारले सार्वजनिक गरेको योजनामा 2 वर्षभित्र सबै निजी भवन बनाइसक्ने र 3 वर्षभित्र कलेज, अस्पताल र सरकारी भवन निर्माण गरिसक्ने लक्ष्य लिइएको छ। त्यस्तै 5 वर्षभित्र सांस्कृतिक ऐतिहासिक धरोहरको निर्माण सक्ने लक्ष्यसहित यो परियोजना सरकारले ल्याएको हो।
प्रथम खण्डमा समग्र योजनाको संक्षिप्त खाका प्रस्तुत गरिएको छ भने द्वितीय खण्डमा उल्लेखित विभिन्न 20वटा योजनाका खाकाहरू प्रस्तुत गरिएको छ। यस सम्मानित सदनबाट दिएको कानुनी आधार अनुरूप तीव्रताका साथ काम अगाडि बढाउने कुराहरू यस योजना मार्फत भएको छ।
यस योजनाले पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि विभिन्न 20वटा क्षेत्रगत एवं विषयगत योजनाको खाका प्रस्तुत गरेको छ। यसको प्रथम खण्डमा समग्र योजनाको संक्षिप्त खाका प्रस्तुत गरिएको छ भने द्वितीय खण्डमा उल्लेखित विभिन्न 20वटा योजनाको खाकाहरू प्रस्तुत गरिएको छ। प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा राष्ट्रपतिबाट वैशाख 26 गते संसदमा प्रस्तुत नीति तथा कार्यक्रममा उल्लेख भए बमोजिम भूकम्प पछिको पुनर्निर्माण तथा पुनर्स्थापनाको कार्यलाई योजनाबद्ध ढंगबाट अघि बढाउन पञ्चवर्षीय योजना कोशी ढुङ्गा साबित हुने बताउनुभयो।